ठाकुर दाइ।
ठाकुर दाइ। कहाँ हो हजुरको घर?
घर त पूर्व पऱ्यो।
पूर्व कहाँ?
पूर्व पऱ्यो, पूर्व त पूर्वी जिल्ला बोल्छ कि पूर्वी चम्पारण।
ए,
पूर्वी चम्पारण भने पनि भयो।
के गर्दै हुनुहुन्छ नि?
काम त आफ्नै हो होइन,
बाल काट्ने त्यहाँ भन्नु न, त्यहाँ आउँछ।
बाल काट्ने।
कपाल काट्ने। कति वर्ष भयो?
वर्षको त हिसाब छैन, वर्षको बाल त हिसाब छैन है, वर्षको त हिसाबै छैन। मानौँ कि काम
तपाईँले कपाल काट्न लागेको कति वर्ष भयो?
माने कि 15-16 वर्ष, 18, 19, 20 वर्षको, 16 वर्षको पछि, 12 वर्षको पछि चाहिँ कट्यो।
ए,
12-14 वर्ष।
अरू केही गर्नुभयो कि गर्नु भएन योभन्दा पहिला, कपाल काट्नेभन्दा पहिला अरू काम के के गर्नुभयो?
पढाइ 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 गरेपछि पढाइ सिद्धिन लागेको होइन, पढाइ हुने नदियो कि काम गरेको पछि होइन।
कति पढ्नु भएको छ?
मैले 7 क्लास भनौँ।
ए, वहीँ पढ्नु भएको छ पूर्व।
त
त्यसपछि यहाँ गैँडाकोट चाहिँ कसरी आइपुग्नु भयो?
घुम्दै घुम्दै कमाउँदै आएको
कुन कुन ठाउँमा बस्नुभयो?
यहाँ।
अझसम्म कुन कुन ठाउँमा बस्नु भएको छ?
यहाँ 7 नम्बर भयो
होइन, 7 नम्बरमा बस्नुभयो होइन?
गाउँ, अपने गाउँमा काम काम अपनो गाउँमै काम पनि हुन्छ नि।
त्यहाँनिर के काम हुन्थ्यो त्यहाँ?
उहाँ पनि खेती गृहस्थी, उहाँ त घर खेती गृहस्थी हो। अब आजकलको जमानामा बाहरी काम गर्नु पर्छ नि, त्यही भएर।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
ए भाइ मात्र 5वटा होइन, अनि 5वटा परिवार होइन, अनि बालबच्चा पनि छोरा घर बनाउँदैछन्, घर बनाएको ठिकै छ होइन। पर 3 साल भयो बनाएको, अनि 2-3वटा यो सालमा बनाउँदैछ घर, माने इँटा किनेर होइन। अब घरै छ, बाबुले बनाउँदैछ। म मेरोसँग इँटा नउठाउन सकेर छोडेर आएको, उनीहरू आफै बनाउँछ भनेर। अब जान लागेको काम।
को को हुनुहुन्छ घरमा अरू तपाईँको घरमा?
छोरा छ भनौँ, मानौँ छोरा छ घर, छोरा छ, अरू 2जना काठमाडौँ छ होइन, एकजना विदेशमा छ, त्यति हो। श्रीमती छन्, घरमा छ कि श्रीमती छ। अनि खेती गृहस्थी खानापिना सबै घर हुँदैछ, केही सब कमी छैन, सबै कुरा हो
लगाएर पनि हुँदैन?
है।
खेती लगाएर पनि हुँदैन उहाँ?
हुन्छ, खेती लगाएको त राम्रो हुन्छ। यो सालमा यता पत्थर परेको परेन, यता पऱ्यो, यतातिर पत्थर पऱ्यो
परेको थियो, परेन, काठमाडौँ परेको थियो।
काठमाडौँ। यो बेलामा म गएँ त्यो घरतिर र बेलुकातिर पऱ्यो होइन, पानी पऱ्यो अनि आस्ना आयो होइन। त्यो पनि अलिअलि आस्ना कतै कतै आस्ना परेछ, कतै कतै परेको छैन होइन। अनि आस्नाले त केही खराब गर्दैन, संसारमा उब्जाएको छ मकै। यहाँ मकै फर्स्ट खेती यहाँ मकैको हो, मकैको फर्स्ट खेती मकै, 12 मास मकै हुन्छ। अनि धानको पनि हुन्छ। यहाँ पनि खेती राम्रो हो। ए पुरै संसारै नै राम्रो कुरो भनौँ। कतै कतै जग्गै छ कि कहीँ पुरै गाउँभरि मान न, यहाँ पुरै गाउँमा काटेको छ।
तपाईँ कति वर्ष, 15-16 वर्ष अगाडि यहीँ गैँडाकोट क्षेत्रमा पनि कपाल काट्न हिँड्नुहुन्थ्यो। कतिजना मान्छेहरूले कपाल काट्थे एक दिनमा?
दिनमा त बसेको भने सकेसम्म जतिसम्म अब कति काम गर्दै गर्दै त मान्छे थकिहाल्छ बसेको बसेर।
कतिजना जति काट्नुहुन्थ्यो तपाईँले चाहिँ?
दिनभरिमा कहाँ कतिजना काट्न सक्छ नि, टाइम गाहक मिल्यो भने त 4-5 जनामा बेलुका भइहाल्छ। 4-5 जना पायो भने त बेलुका हुन्छ।
अहिले कस्तो छ? अहिले मान्छेले तपाईँसँग कपाल काट्ने, दारी काट्ने गर्छन् कि गर्दैनन् नि?
जाने लागि काम पाए पनि पाइहाल्छ नि त।
होइन, अहिले काट्छन् कि काट्दैनन् तपाईँसँग मान्छे?
काट्छ काट्छ।
काट्छन्। पहिला जस्तै धेरैले काट्छन् कि थोरैले काट्छन्?
मान्छे भेटाए पो हुने, नभेटायो भने 2जना भेटायो भने काम चलिहाल्छ, 3जना पायो भने आरामसँग 2 पैसा बचाउने खाने गर्ने।
कति दिन्छन्?
कोही 100 कोही 50, कोही 100 कोही 50, कोही दिएको भने 100 दियो भने त पैसा दारी कटाउँदैन, त्यो लाँदै गर के भन्नु। यस्तै।
के के छ तपाईँको त्यो साइकलमा चाहिँ?
साइकलमा यहाँ देखिन्छ देखिन्छ झोला सोला कैँची बोलेरहरू त्यही त हो।
अँ अँ हेरौँ न, लिएर आउनु त जानु।
बोरा एउटा छ रातो है, यसमा देखेको सामान त छ।
अँ
अब म कपाल काट्ने हिँडेको, अनि कपाल काट्ने मेरो कैँची भने गएर काट्छु। यहाँ साइकल गएर पसेर काटिदिन्छु, अनि घरै ढिलो भयो अनि यहाँ पनि त हुन्छ।
लुगा पनि त्यसैमा छ र? लुगा पनि त्यसैमा छ र?
कहाँ यसमा यहाँ होइन, एउटा यो राखेको अर्कै बनाउने, एउटा डोरी बनाउनेलाई त्यसलाई राखेर बनाउने कि यहाँ यसमा बोरा होइन।
अँ अँ ए
यति हो कपडा कपाल काट्ने कपडा। अरू कैँची बोलेको छ
आउनु यता जाऊँ, यता जाऊँ।
के यसलाई बनाउँछु नि। डोरी त बखरामै राम्रो, बखरामा बनाइन्छ डोरी हुन्छ राम्रो मिठाई है।
के गराउने त्यो बोराको?
यो यसरी काट्ने, बेड काट्ने, अनि यसरी यसको डोरी लेखन बनाउने, बल्ल राम्रो रसी हुन्छ कि एउटा राम्रो रसी हुन्छ कि यसको बनाएर राखेको छ।
अँ
म त
अरू के छ अरू?
अरू नै केही छैन, कपाल काट्ने काम हो। अब काम गर्नलाई नि जानु लाग्छ।
कपाल काट्ने साधनहरू देखाउनु न के के छ?
साधन धेरै साधन पाउडरहरू छ, क्रिम किन्नु सक्ने बाँकी छ। यो नखुन काट्ने कुरो छ, ब्लेड त्यति हो।
सबैजनालाई एउटै कैँचीले लगाउनुहुन्छ कि कैँची फेर्नुहुन्छ?
कैँची त फेर्नु हुन्न, धोएर गरिदिनु भयो होला। ल काममै जान लागि तिनवटा मैले राखेको छु, एउटा नयाँ छु, अनि फेरि कुरो छैन, ब्लेड कति
ब्लेड फेर्नुहुन्छ?
खै त राखेको चलाउने काम
पहिला पहिला त तपाईँलाई घरमा खोज्दै खोज्दै हिँड्थे है?
हिँड्छ नि। म पनि घर घर पसेर काट्छु नि होइन सही, पुरै घरै आँगन घुमेर काट्छु। त्यही
होइन के, पहिला पहिला मान्छेहरूले तपाईँलाई घरमै खोज्न आउँथे है?
आउँथ्यो नि त, नभेटायो भने बोला बसेको ठाउँमा गएर जानु बोलाउँथ्यो।
अहिले आउँछन् कि आउँदैनन् खोज्न?
ए यति बेलाको समयमा अनि देख्यो भने त आउँदै गर ठाकुर कपाल काट्नले भन्छन् है, त्यति काम चाहिँ ल घुमाउनु पऱ्यो नि त, एकछिन जाने लागेको छ।
पहिला पहिला तपाईँले कपाल काट्न हिँड्दाखेरि कति रुपियाँ दिन्थे?
पहिला त 10-5मै काटिदिन्थ्यो होइन सर, 10 रुपियाँमा काटिदिन्थ्यो। आजकल त 50 रुपियाँ दिनु लाग्छ।
अनि माथि गएर काट्दा पनि उनीहरूले 10 रुपियाँमा काट्थे त?
माथिको गरिब मान्छे छ उता यो नारायणीको छेउछ, 10 रुपियाँमा अहिले पनि कटाउँछ मान्छे। 15, 20, 25 मानौँ न, 25 हो, अनि दिनेले 50 हो भने दिन्छ, 25 दिन्छ, 15 दिन्छ नि, त्यसले सामनेमा कोही 50 दिन्छ मान्छे।
अहिले त कपाल काट्न धेरै ठाउँमा खुलेका छन्, त्यो ठाउँमा गएर पनि 10 रुपियाँमा मान्छन् त?
मान्दैन, खुलेको ठाउँमा छ नि 50-100 लिन्छ होला, यो मान्नु पर्दैन नलिने। सेम्पुल गरिदिन्छ नि, कपाल काटेर कोही भन्यो भने सेम्पुल गर्दा नि सेम्पुल लगाएर अनि यसरी धोएर धोइदिन्छ, साफसफा गरेर दिन्छ।
अनि कसैले कपाल कटाउने, दारी काट्न लगाउने अनि पैसा नदिने गर्छन् कि गर्दैनन्?
पैसा त नदिने त कुरै होइन नि।
दिन्छन्?
अब यस्तो यस्तो बाबु छ ठुलो ठुलो भएको होइन, उनीहरू कपाल काटेपछि पैसा त नदिने हिसाबै छैन, हातमा दिएर बल्ल जाँदिनँ त जाने दिन्न दोकानमा, त्यति त।
थोरै दिने दुःख दिने गर्छन् कि गर्दैनन्?
यो बाबु कपाल काटेपछि उनको हातमा पहिला दिएर सब ठिक छ बाबु, अब मलाई अब जाने विचार छ जान्छु क्या, तिमी खाऊ बस आराम गर काम गर होइन, यति काम हो भगवान्।
बिहान कति बजे हिँड्नुहुन्छ?
ए ए ए म त अब हिँड्ने टाइम त यति भयो कि यतिखेर हिँड्नु। तिमी बाबु आफ्नो घर बसेछौ नि, अनि तिम्रो पहिला सादी बिहा भयो।
बेलुका कति बजीसम्म काट्नुहुन्छ?
बेलुका आँख से देखेसम्म हुन्छ क्या, चाहे लाइनो बालिदियो भने हुन्छ, लाइनो बालिदियो भने लाइनसँग गर्न सक्छ। 8 बजे रातले, रातमा त लाइन काटे भयो भने जहाँसम्म सके पनि काट्ने, नत्र नभेट्ने भने काम नपायो भने नगर्ने।
ए, अहिले चाहिँ 10 रुपियाँबाट बढेर 50 100 भएछ। मान्छेहरूले 100 रुपियाँसम्म दिन्छन् कपाल काटेको। तर मान्छे पाइँदैन है पहिला जस्तो।
दिन्छ। ऊ दिनेले खुसीले दिन्छ, उसको मन खुसी हुन्छ नि। ल ठाकुर राख 100 रुपियाँ भयो मान्छे, न त 60 70।
अनि चप्पल नलगाइकन हिँड्नु भएको छ त।
चप्पल छुटेको छ, घरै छुटेछ, चप्पल छुटेर अनि आयो, चप्पल छुटेर आएको, गाडी साइकलबाट आएको, बसमा राखेको। मेरो कति टाढासम्म म पसेको त नि 3 कोससम्म यो साइकल चलायो। अनि गाडी भेटायो बस त कति बजीमा खुल्छ गाडी त यो 9:30 खुल्छ भन्यो। 9:30 बसेको गाडीमा त नेपालमा पस्यो बोर्डर कटेर होइन। अनि नेपालमा गाडी लाग्यो त्यो 9:30 बस्यो त नि वीरगन्ज पुग्यो, वीरगन्ज यसो ऊ फेरि फर्क्यो, म अर्कै गाडीमा यता आयो। त्यति त हो।
अब छोराछोरी भेट्न घर कति कति समयमा कसरी जानुहुन्छ त?
छोरो भेटे गयो खोज्यो भने त आज बोलायो भने त आजै पनि पुग्न सक्छ नि। यस्तै हो।
अनि यसैले छोराछोरी पढाउन, घर खर्च चलाउन पुगेछ त?
घर चलाउने खर्च घरै से हो। अब पैसा बाहिर से कमाउँछ त कमाएर जम्मा गरेको त नि अब इँटा किनेको होइन, अनि अरू घर बनाएको छ, अरू माथिसम्म छोडेको छ होइन, ऊ सबै मिलाउनु लागेछ। अब बनाएर घर बनाएपछि माइतको मान्छे नमान्यो भने त उसको छोरोको बिहा गरिदिन्छु होइन। छोरो पनि यो छोरा जस्तो भएछ क्या होइन, छोरो पनि यो आफ्नो भाइ दाइ भाइ जस्तो भएछ। अब ऊ बलियो भएको म त अब उसको डरको बारे केही काम नगर्न सकेर यता आएर कमाउन लागेको छु। त्यति त काम, पैसा खाँचो पऱ्यो भने माग्छ दिन्छु त्यति।
कुन सिजनमा बढी मान्छेहरू पाइन्छन्?
सिजनमा मान्छे त जहिलेसुकै पाउँछ नि होइन। अब घुम्नै पऱ्यो न, घुमेर साढा साढ घुम्यो भने ठाकुर बस्छ बस्छ कपाल काट्दा होइन, अलिक घाम उगेपछि एउटा दुइटा भेटाउँछ, त्यही हो काम।
कहिले एउटा एउटा दुइटा मात्र भेटिन्छन् कहिले कहिले?
भेटिन्छ भेटिन्छ।
कहिले कहिले नभेटिन पनि सक्छन् हो।
किन भेट्नै सक्छ, अब भेटायो भने त गर्दैन पऱ्यो नि होइन। आफ्नै चिनजानको मान्छेको जति साउजीको कपाल काट्छु नि त यहाँ देव भाइ पनि बोलाउँथ्यो, चाहे बुवा पनि बोलाउने हुन्थ्यो कि ठाकुर आइजा यो दारी बनाएर जाऊ अनि त बनाएर जान्छु नि है। त्यस्तै हो काम। संसारमा मायाको बजार हो होइन, मायाको बजारले सब काम गरे पनि सब आफ्नै हो।
ल त दाइ है त।
ल ल।